नेपालको संसदमा मङ्सिर अन्तिमदेखि पुस महिनाभित्र हिउँदे अधिवेशन बोलाइसक्नुपर्ने अभ्यास रहेको थियो। तर यो पटक भने माघ महिना सुरु हुँदासम्म पनि अधिवेशन सञ्चालन हुन सकेको थिएन। सरकारले भने अध्यादेश मार्फत कानून बनाउने प्रयत्न गर्दै आइरहेको थियो। सरकारले उचित कदम नचाल्दा संसदको अधिवेशन भने पछि धकेलिरहेको थियो। संसदलाई सुचारू गर्न नसकेको भन्दै विपक्षी दलहरूले सरकारको विरोध पनि गरिरहेका थिए। यही दबावपछि अन्ततः मंगलबार राष्ट्रपतिले संसदको दुवै अधिवेशन आह्वान गरेका छन्। सरकारको सिफारिसमा राष्ट्रपतिले माघ 18 गते दिउँसो 1 बजेका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक बोलाएका छन्। सरकारले हालै 5वटा अध्यादेश ल्याउने निर्णय पनि गरेको थियो। अधिवेशनमा नयाँ र पुराना थुप्रै विधेयकहरू र ती 5 अध्यादेशहरूमा पनि छलफल हुने अनुमान गरिएको छ। आजै संसदका विभिन्न 5 समितिहरूको पनि बैठक बसेको थियो। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ खानेपानीको समस्या समाधान गर्न संघीय सरकारलाई दबाब दिने उद्देश्यले काठमाडौँ आएका छन्। धरानमा पानीको अभाव गम्भीर समस्या बनेको छ र हर्क साम्पाङले यो विषयलाई आफ्नो चुनावी मुद्दा पनि बनाएका थिए। उनले सोमबार रित्तो गाग्री बोकेर सिंहदरबार स्थित खानेपानी मन्त्रालय पुग्ने प्रयास गरे, तर सुरक्षाकर्मीले गाग्री सहित मन्त्रालय प्रवेश गर्न नदिएपछि उनी गाग्री बिनै मन्त्रालयभित्र गए। यसअघि उनले धरानको भानु चोकमा रित्तो गाग्री बोकेर विरोध प्रदर्शन गरेका थिए। धरानमा 41 वर्षदेखि खानेपानी वितरण गर्दै आएको खानेपानी संस्थान 2077 साल फागुनमा विघटन गरी खानेपानी व्यवस्थापन बोर्ड गठन गरेको भए पनि समस्या जस्ताको त्यस्तै छ। पानीको समस्या समाधान नहुँदा विवाद र असन्तुष्टि पनि बढ्दै गएको छ। हर्क साम्पाङले आजै प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर यो समस्या समाधानका लागि आग्रह गर्ने कार्यक्रम रहेको छ। पानी अभाव धरानमा लामो समयदेखि चुनावी मुद्दा बनेको छ, तर हालसम्म समाधान हुन सकेको छैन। विद्यालय शिक्षा विधेयक पारित गराउन दबाब दिने उद्देश्यका साथ शिक्षकहरूले फेरि काठमाडौँ केन्द्रित आन्दोलनको तयारी गरेका छन्। लामो समयदेखि विधेयक टुङ्गो नलाग्दा शिक्षा मध्येका विभिन्न सङ्घ संस्था आन्दोलनका लागि तयारीमा जुटेका छन्। नेपाल शिक्षक महासङ्घले विद्यालय शिक्षा विधेयक चाँडो टुङ्गो लगाउन निर्णायक आन्दोलनको तयारी गरिरहेको छ। आगामी माघ 16 र 17 गते काठमाडौँमा राष्ट्रिय समितिको बैठक आयोजना गरिनेछ, जसमा विधेयकको लागि रणनीति तय गरिनेछ। महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीका अनुसार ऐनको अनिवार्य कार्यान्वयनका लागि शिक्षक, कर्मचारी, विद्यार्थी र विद्यालय मैत्री शिक्षा ऐन जारी गर्नुपर्ने देखिन्छ। यसअघि सरकारले अध्यादेश मार्फत निर्वृत्त भरण कोष ऐन 2075 संशोधन गरेको थियो, जसको शिक्षकहरूले विरोध गरेका छन्। शिक्षकहरूले भने ऐन जारी गर्नुपूर्व कोषमा शिक्षकलाई समावेश नगर्नुपर्ने धारणा राख्दै विरोध प्रदर्शन गरिरहेका छन्। शिक्षकहरूको आन्दोलनमा सरकारको ध्यानाकर्षण गराउन सोमबार शिक्षा मन्त्री विद्या भट्टराईसँग पनि भेट गरेका थिए। त्यसैगरी शिक्षा मन्त्रीले विधेयक जारी भएपछिको चरणमा मात्र शिक्षकहरूलाई योगदान आधारित पेन्सन योजनामा समेटिने स्पष्ट पारेकी छन्। शिक्षा मन्त्रीको भनाइका विरुद्ध शिक्षकहरूले भने यो आन्दोलनलाई कमजोर पार्ने रणनीतिक कदम भएको बताएका छन्। केही समयदेखि संसद निष्क्रिय भएको पनि विरोध भइरहेको थियो। विरोधका बीच आज एकै दिन 5 संसदीय समितिको बैठक बसेको छ, जस अन्तर्गत 11:30 बजे उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठक बसेको थियो। उक्त बैठकमा विद्युतीय व्यापारको बारे व्यवस्था गर्न बनेको विधेयक 2080 उप छलफल गरिएको थियो। त्यस्तै बिहान 11 बजे सार्वजनिक लेखा समितिका विभिन्न उपसमितिहरूको, 11 बजे नै सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको, दिउँसो 1 बजे कानुन न्याय तथा मानवाधिकार समितिको र दिउँसो 3 बजे सार्वजनिक नीति तथा प्रत्यायोजित विद्यालय समितिको बैठक बस्ने तालिका रहेको थियो। 11 बजे बसेको लेखा समितिको बैठकमा विभिन्न विषयमा 90वटा भन्दा बढी उजुरीहरू परेका छन्। सरकारको लेखा र सार्वजनिक सरोकार सम्बन्धी विषय हेर्ने जिम्मा पाएको समितिको झन्डै 4 महिना यता बैठक बस्न सकेको थिएन। बैठकमा माओवादी सांसद लेखनाथ दाहालले समिति सरकारको छायामा परेको पनि बताएका थिए।
एमाले अछामका 1086 नेता कार्यकर्ताले निलम्बित नेता भीम रावललाई समर्थन गर्ने भएका छन्। एमालेबाट निलम्बित भएपछि मातृभूमि जागरण अभियान सुरु गरेका भीम रावलले गृह जिल्लामा यस्तो बृहत समर्थन प्राप्त गरेका हुन्। रावल पक्षले सार्वजनिक गरेको सूची अनुसार उनको समर्थनमा अछामबाट एमाले प्रदेश कमिटी तथा विभागीय सदस्य रहेका 7, केन्द्रीय विभागका 2, जिल्ला कमिटी सचिवालय सदस्य 5 जना नेता कार्यकर्ता रावलको पक्षमा उभिएका छन्। त्यसैगरी प्रवास केन्द्रीय प्रतिनिधि परिषद 1, जिल्ला कमिटी सदस्य 17, पूर्व जिल्ला कमिटी सदस्य 3, जिल्ला सल्लाहकार सदस्य 13 जना, नगर कमिटी पदाधिकारी तथा सचिवालय सदस्य 12 जना रहेका छन्। त्यस्तै अनेम सङ्घ कार्यवाहक अध्यक्ष 1, जनवर्गीय सङ्गठनका प्रमुख तथा पदाधिकारी 8, वडा कमिटी अध्यक्ष तथा पदाधिकारी 22 र जिल्लाका सङ्गठित सदस्यहरू 637 जना अभियानको समर्थनमा उभिएका छन्। अब उनीहरूले पार्टी पनि परित्याग गर्ने अनुमान गरिएको छ। गत पुस 10 गते रावललाई र त्यसपछि लगातार उनी पक्षधर नेताहरूलाई कारबाही भएपछि रावल पक्षधर नेता कार्यकर्ता रुष्ट भएका हुन्। नेपाल राष्ट्र बैंकले 3 प्रमुख वाणिज्य बैंकहरू एनआईसी एसिया बैंक, प्रभु बैंक र हिमालयन बैंकलाई विभिन्न नियम उल्लङ्घनका कारण कारवाही गरेको छ। राष्ट्र बैंकका अनुसार एनआईसी एसिया बैंकले बैंकिङ प्रणालीको नियम विपरीत सञ्चालकका परिवार र तिनका सम्बद्ध संस्थाहरूलाई तोकिएको भन्दा बढी ब्याज दिएको, मुद्दती निक्षेप खाता खोल्दा मिति हेरफेर गरी बढी ब्याज प्रदान गरेको र कर्जा वर्गीकरण तथा पुँजीकोष व्यवस्थापन सम्बन्धी निर्देशनको पालना नगरेको पाइएको छ। यस आधारमा राष्ट्र बैंकले एनआईसी एसिया बैंकलाई लिखित आदेश जारी गर्दै सुधार कार्ययोजना बनाउन निर्देशन दिएको छ। प्रभु बैंकले क्यापिटल एडुकेसी फ्रेमवर्क 2015 को पालना नगर्दै प्राथमिक पुँजी घटाउनु पर्ने रकम नघटाएको र केही कर्जामा जोखिम भार निर्धारण गर्दा फ्रेमवर्क बाहिर गएर सम्पत्ति देखाएको पाएपछि राष्ट्र बैंकले बैंकका प्रमुख कार्यकारी अधिकृतलाई एकपटकका लागि सचेत गराएको छ। हिमालयन बैंकले कर्जा वर्गीकरण भाका नाघेको समयावधिका आधारमा नगर्ने र कर्जा नोक्सानी व्यवस्थापनमा कमजोरी देखाएको भन्दै राष्ट्र बैंकले यस बैंकका प्रमुख कार्यकारी अधिकृतलाई पनि एक पटकका लागि सचेत गराएको छ। राष्ट्र बैंकले यी बैंकहरूलाई बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 र एकीकृत निर्देशनको पूर्ण पालना गर्न र भविष्यमा यस्ता त्रुटिहरू दोहोरिन नदिन सुधार योजना बनाउन निर्देशन दिएको छ। एनआईसी एसिया बैंकलाई गम्भीर अनियमितताका कारण कारबाही गरिँदा प्रभु र हिमालयन बैंकलाई सचेत गराएको छ। यो कारबाही राष्ट्र बैंकले बैंकिङ प्रणाली सुधार गर्न र वित्तीय स्थायित्व कायम गर्न चालेको कदमको एक हिस्सा हो। महान्यायाधिवक्ताको कार्यालयले खुला कारागारको व्यवस्था कार्यान्वयन गर्न सङ्घीय संसदलाई सुझाव दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको मंगलबारको बैठकमा महान्यायाधिवक्ता रमेश बडालले खुला कारागारको कानुनी व्यवस्था भइसकेको भए पनि त्यसलाई व्यवहारमा लागू गर्नका लागि सुझाव दिएका हुन्। उनले खुला कारागारको प्रणालीलाई कार्यान्वयनमा ल्याउनका लागि समितिलाई आवश्यक कदम चाल्न आग्रह गरेका छन्। उनले यसअघि कानुनी प्रावधानहरू बने पनि व्यवहारमा त्यो प्रणाली पूर्ण रूपमा लागू नहुँदा समस्या रहेको बताए। उनका अनुसार कुनै कैदीले 3 दिन काम गरे भने एक दिन छुट दिने व्यवस्था रहेको भए पनि अझैसम्म काममा पठाउने कुनै अवस्था बनेको छैन। महान्यायाधिवक्ता बडालले खुला कारागारको व्यवस्थापनका लागि कार्यदल गठन भइसकेको जानकारी दिँदै कारागारसँगै कारखाना स्थापना गरेर समस्या समाधान गर्न सकिने बताएका छन्। उनले अधिकांश कारागारहरू कार्यालय वरपर पर्याप्त जग्गा रहेको र त्यसलाई उपयोग गर्न कुनै समस्या नरहेको उल्लेख गरेका छन्। उदाहरणस्वरूप झापा र जलेश्वर जस्ता स्थानमा 10 र 6 बिघा जग्गा रहेकोले त्यहाँ कारखाना सञ्चालन गरेर खुला कारागारको व्यवस्था गर्न सकिने बताएका छन्। उनले खुला कारागारको व्यवस्थापनलाई कैदी बन्दीलाई आम्दानी गर्ने अवसर प्रदान गर्ने साथै सरकारलाई पनि सहुलियत हुने उल्लेख गरे। साथै महान्यायाधिवक्ता बडालले आजीवन कारावासको सजाय पाएका कैदी बन्दीलाई 30 वर्षपछि मात्र छुट दिने व्यवस्था गर्न सुझाव दिएका छन्। उनका अनुसार जीवनभर कैद सजाय पाएका कैदीबाट आन्तरिक अनुशासन कायम राख्न कठिनाई उत्पन्न हुन थालेको छ। त्यसैले दण्डको सुधारात्मक उद्देश्यलाई ध्यानमा राख्दै कैद अवधि 30 वर्ष कायम राख्नुपर्ने धारणा उनले व्यक्त गरेका छन्। सार्वजनिक लेखा समितिले सिमेन्टको मूल्य वृद्धिबारे छलफल गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई बोलाएको छ। मंगलबार बसेको समितिको बैठकले मन्त्री भण्डारी र सचिवलाई छलफलका लागि बुधबार बिहान 11 बजे बोलाउने निर्णय गरेको हो। हालै सिमेन्ट उद्योगीहरूले मिलोमतोमा सिमेन्टको मूल्य प्रति बोरा 250 रुपैयाँले बढाएको कारण उपभोक्तामा असर परेको छ। यससँगै निर्माण व्यवसायीहरूले पनि बढेको मूल्यमा सिमेन्ट नखर्चने र आन्दोलन गर्ने निर्णय गरिसकेका छन्। उद्योग मन्त्रालयले विवाद समाधानका लागि पहल गरे पनि समस्या अझै बल्झिरहेको छ। यसले गर्दा निर्माण र अन्य विभिन्न क्षेत्रमा कार्य गरिरहेका उपभोक्ताहरू आर्थिक दबावमा परेका छन्। समिति अध्यक्ष ऋषिकेश पोखरेलले मन्त्री र सचिवलाई सिमेन्टको मूल्य वृद्धि सम्बन्धी छलफल गर्न बोलाएको जानकारी दिएका छन्। आदिवासी जनजाति आयोगले आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रस्तुत गरेको छ। आयोगका अध्यक्ष रामबहादुर थापा मगरले राष्ट्रपति पौडेललाई सो प्रतिवेदन मंगलबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष कार्यक्रमका दौरान पेश गरेका हुन्। आयोगका अध्यक्ष रामबहादुर थापा मगरले प्रस्तुत गरेको प्रतिवेदनमा आदिवासी जनजातिहरूको अधिकार, स्वास्थ्य, शिक्षा, आर्थिक अवस्था र सामाजिक एकीकरणमा भइरहेको विकासको सम्पूर्ण विवरण समेटेको थियो। उनले भने, आदिवासी जनजाति समुदायका अधिकारहरूको संरक्षण र सशक्तिकरणका लागि आयोगले विशेष पहल गरिरहेको छ र सरकारले गरिरहेको कदमहरूको मूल्याङ्कन पनि गरिएका छन्। त्यस्तै आयोगले आदिवासी जनजातिहरूको समृद्धिका लागि विशेष कार्यक्रमहरूका साथसाथै नीति निर्माण र कार्यान्वयनको आवश्यकता रहेको पनि प्रतिवेदनमा उल्लेख गरेको छ। कार्यक्रमका अवसरमा विभिन्न सरकार र सरकारी निकायबाट आयोगको समर्थन र आदिवासी जनजाति समुदायका लागि थप सहयोग प्रदान गर्न आवश्यक रहेको धारणा व्यक्त गरेको थियो। पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत 7 जना मानिसहरू सूर्यदर्शन सहकारी घोटाला प्रकरणमा मुद्दा सामना गरिरहेका छन्। उच्च अदालत पोखराले रवि लामिछाने सहित 7 जनालाई धरौटीमा रिहा गरिएकाहरूको कारण र आधारबारे रिपोर्ट जिल्ला अदालत कास्कीलाई पेश गर्न आदेश दिएको छ। यो आदेश जिल्ला सरकारी वकिल कार्यालय कास्कीको निवेदनको आधारमा आएको हो, जसले तल्लो अदालतको आदेशलाई चुनौती दिँदै उच्च अदालतसँग निर्णय गर्न आग्रह गरेको छ। जिल्ला अदालत कास्कीले रवि लामिछानेलाई 65 लाख रुपैयाँ धरौटीमा र अन्य 7 जनालाई विभिन्न रकममा धरौटीमा रिहा गर्न आदेश दिएको थियो। यी 7 जनामध्ये अन्यहरूमा पूर्व सञ्चालक र सहकारीका पूर्व अध्यक्षहरू रहेका छन्। सूर्यदर्शन सहकारीको रकम लगानी गरेर अपचलन गरेको आरोपमा उनीहरूलाई सहकारी ठगी, सङ्गठित आपराधिक गतिविधि र सम्पत्ति शुद्धिकरणको मुद्दामा आरोपित गरिएको थियो। तर जिल्ला सरकारी वकिल कार्यालयले लामिछाने र अन्यलाई पुनः थुनामा राख्न आग्रह गर्दै उच्च अदालतमा निवेदन दायर गरेको थियो। उच्च अदालतले पनि आदेश गरेको छ, जसअनुसार जिल्ला अदालत कास्कीले छाडेको आदेशको आधार र कारण सम्बन्धी विस्तृत रिपोर्ट पेश गर्नुपर्नेछ। त्यसपछि उच्च अदालतले निर्णय गर्नेछ कि उनीहरूलाई पुनः थुनामा राख्ने कि दिएको आदेशलाई कायम राख्ने। सूर्यदर्शन सहकारी घोटाला प्रकरणमा 63 जना विरुद्ध 1 अर्ब 51 करोड रुपैयाँ बिगुको मुद्दा दायर गरिएको थियो। यो केसले देशभर ठूलो ध्यानाकर्षण गरेको छ र न्यायिक प्रक्रिया जारी नै रहेको छ। ताप्लेजुङ स्थित प्रसिद्ध धार्मिक स्थल पाथिभारा देवी मन्दिरसम्म पुग्ने केबल कारको निर्माण सुरु भएको छ। आइएमई ग्रुपले व्यवस्थापन गर्ने पाथिभारा देवी मुकुमलुङ दर्शन केबल कार परियोजना निर्माण मंगलबारदेखि सुरु भएको हो। ठेक्का पाउने कम्पनी हिमालयन कन्स्ट्रक्सनका प्रमुख इन्द्र केदेमले बटम स्टेसनबाट केबल कार निर्माण कार्य सुरु भएको जानकारी दिएका छन्। जिल्लाका सम्पूर्ण पक्षहरूको समझदारी र समन्वयमा निर्माण सुरु भएकाले द्रुत गतिमा काम अघि बढ्ने उनले जानकारी दिए। उनले त्यसो भने तापनि पाथिभारा जाने बाटोभरि ढुङ्गा र प्रतीक्षालयहरूमा नो केबल कार लेखिएको छ। स्थानीय पूर्ण रूपमा सहमत भइसकेको ठोस कुरा कतै आएको छैन। सञ्चालक कम्पनीका प्रमुख रुद्र पौडेलले भने यो केबल कार निर्माणले ताप्लेजुङ जिल्लाकै आर्थिक सामाजिक अवस्था सुदृढीकरणका लागि टेवा पुर्याउने बताएका छन्। आगामी 15 महिनाभित्र केबल कार तयारी भएर तलमाथि आवजावत गर्न सकिने पौडेलले बताएका छन्। यो केबल कार निर्माणपछि सबै उमेर समूहका धर्मावलम्बीहरूले सहजै मन्दिर आवजावत गर्न सक्ने प्रश्न देखिन्छ। तर मानिसलाई तलमाथि आवजावत गराएरै जीविका चलाउने भरियाहरूको भने जीविकोपार्जन खोसिने चिन्ता स्थानीयहरूको रहेको थियो। आइएमई ग्रुपले काठमाडौँ चन्द्रगिरीमा पहिलो केबल कार, नवलपुरमा मौलाकालिका र बुटोलमा लुम्बिनी केबल कार पनि सञ्चालन गरिरहेको छ। अब पाथिभरा देवी दर्शन केबल कार निर्माणको काममा पनि सबैले हातेमालो गर्दै यसलाई एक गेम चेन्जर प्रोजेक्टका रूपमा लिन सबैलाई आह्वान गरेको छ। थाई एयर एसियाले भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट बैंकक उडानका लागि प्रचार प्रसार थालेको छ। भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट बैंककसम्मको लागि सस्तो भाडा दर प्रकाशन गरेको हो। उक्त दरका अनुसार एकतर्फी टिकटको मूल्य 12,990 रुपैयाँ तोकिएको छ। कम्पनीका अनुसार यो भाडा दरमा जनवरी 26 सम्म टिकट बुकिङ गर्न सकिनेछ। थाई एयरले गत कार्तिक 18 गतेदेखि भैरवाबाट नियमित उडान सुरु गरेको हो। भिजिबिलिटीका कारण गत मङ्सिर 2 देखि नियमित उडान रोकेको थाईले यही फेब्रुअरीबाट नियमित उडान सुचारू भएको छ। बुकिङ पिरियड राखेर यतिबेला कम्पनीको वेबसाइट तथा सामाजिक सञ्जालमा सस्तो भाडा दरमा टिकट बिक्रीका लागि राखिएको छ। सस्तो दरमा टिकट बिक्री भएसँगै नेपालबाट थाइल्यान्ड जानेको सङ्ख्या बढ्नेछ। निरन्तर उडान सुचारू भएपछि थाइल्यान्ड र अन्य देशबाट लुम्बिनी दर्शन गर्न आउने बौद्ध धर्मावलम्बीहरूको सङ्ख्या पनि बढ्ने आशा राखिएको छ। पहिले नेपाल घुम्न आउने सबै बाह्य पर्यटकहरू काठमाडौँ आएर मात्र पूर्व वा पश्चिम जान मिल्ने अवस्था रहेको थियो, तर भैरवामा पनि अन्तर्राष्ट्रिय विमानस्थल बनेपछि पश्चिम नेपाल घुम्ने पर्यटकहरूका लागि सहज हुनेछ। आज भएको संसदको लेखा समिति बैठकमा सत्ता पक्ष र विपक्षी दलका नेताहरूबीच चर्काचर्की भएको छ। एजेन्डाका विषयमा बहस भएको भए सामान्य मानिन्थ्यो होला, तर सांसदहरूले एक अर्कालाई भद्दा टिप्पणी गरेकाले अमर्यादित चर्काचर्की भएको देखिन्छ। सत्तारूढ दल नेकपा एमालेका सांसद तारा लामा तामाङले सभापतिलाई मात्रै पेलेको भन्दै विपक्षी सांसदहरूलाई आक्षेप लगाएका थिए। उनले आरोप मात्रै लगाएनन्, अब बोले राम्रो नहुने भन्दै विपक्षी सांसदहरूलाई धम्की समेत दिए। लामाले यति भनेपछि विपक्षी सांसद पनि चुप लागेर बसेनन्। माओवादी सांसद लेखनाथ दाहालले के राम्रो हुँदैन भनेर प्रतिवाद गरे। उनले लामालाई कुस्ती खेल्ने भनेको हो भन्दै उनको शब्द असंसदीय भएको टिप्पणी गरे। काङ्ग्रेस सांसद सञ्जय गौतमले संसदको प्रभावकारितामाथि प्रश्न उठेको भन्दै समितिले दिएका निर्देशन अल्पत्र परेको बारे सरकारले ध्यान दिनुपर्ने जिकिर गरे। माओवादी सांसद अमनलाल मोदीले पनि सत्तापक्षले बहुमतको आडमा प्रतिपक्षलाई पेल्न नहुने बताए। आज 4 महिनापछि बसेको संसदीय समितिको बैठकमा देखिएको रमिताले नेपाली सांसदहरू जनताको काममा कति जिम्मेवार छन् भन्ने स्पष्ट देखिन्छ। गरिमामय संसदको समितिमा पेल्ने जस्तो निम्न कोटिको शब्द र एमाले सांसद लामाको राम्रो हुँदैन भन्ने धम्की कुनै पनि सभ्य व्यक्तिले बोल्ने भाषा हुन सक्दैन। देशको जिम्मा पाएका सांसदले सामान्य मर्यादाको पनि जिम्मा लिन नसक्नु खेदपूर्ण छ। मंगलबार शेयर बजार 5.08 अङ्कले बढेको छ। यससँगै नेप्से परिसूचक 2613मा पुगेको छ। यद्यपि परिसूचक बढ्दा पनि कारोबार रकम भने घटेको छ। अघिल्लो दिन 6 अर्ब 57 करोडको कारोबार भएकोमा आज 6 अर्ब 19 करोडको मात्र भएको छ। यस दिन 106 कम्पनीको मूल्य बढेको छ भने 139 कम्पनीको मूल्य घटेको छ। त्यसैगरी 8 कम्पनीको मूल्य स्थिर रहेको छ। बीमा क्षेत्रमा आकर्षण देखिएको छ। जीवन बीमा 1.10% र निर्जीवन बीमा 1.78%ले बढेको छ। दिनभरिमा दुई पूर्ण बीमा कम्पनी र टेलिकमको मूल्य वृद्धि हुँदा अन्य समूह सबैभन्दा धेरै 2.79%ले बढेको छ। विकास बैंक 0.19, होटल तथा पर्यटन 0.78, लगानी 0.74, उत्पादन 0.89, माइक्रो फाइनान्स 0.03%ले वृद्धि भएको छ। त्यसैगरी व्यापार समूह सबैभन्दा धेरै 2.10% घटेको छ। हाइड्रो पावर 0.92, फाइनान्स 1.03, बैंकिङ 0.35%ले घटेको छ। मन्दाकिनी हाइड्रो पावरको मूल्य सबैभन्दा धेरै 10% बढेको छ भने सप्तकोशी विकास बैंकको 8.06, नाइदी हाइड्रो पावरको 7.53, सिएचडिसीको 6.93, नेपाल पुनर्बिमाको 5.82, हिमालयन पावर पार्टनरको 5.54, मुक्तिनाथ कृषि कम्पनीको 4.7% तथा हिमालयन एभरेस्ट इन्सुरेन्सको मूल्य 4.32%ले वृद्धि भएको छ। त्यस्तै रिभर फल्स पावरको मूल्य सबैभन्दा धेरै 8.9% घटेको छ। त्यसपछि मानुषी लघुवित्तको 6.7 र जानकी फाइनान्सको 5.6% मूल्य घटेको छ। महोत्तरीको सोनमा गाउँपालिका 2 मा एक 29 वर्षीय युवकको शव अर्धनग्न अवस्थामा फेला परेको छ। मृतक ज्ञानेन्द्र यादव ज्ञानु यादव स्थानीय पूर्व गाविस अध्यक्ष गोकुल यादवका छोरा हुन्। आज बिहान स्थानीय बासिन्दाले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। जिल्ला प्रहरी कार्यालय महोत्तरीका सूचना अधिकारी प्रहरी निरीक्षक नन्दकुमार चौहानका अनुसार घटनास्थलमा शव गम्भीर रूपले घाँटी थिचिएको र अर्धनग्न अवस्थामा फेला परेको छ। शवको स्थिति हेर्दा हत्याको आशंका गरिन्छ। घटनाको विस्तृत अनुसन्धान गर्न तालिम प्राप्त कुकुर टोली समेत परिचालन गरिएको छ। घटनास्थलमा प्रहरीले थप फौजदारी प्रमाणहरू सङ्कलन गरिरहेको छ। पुलिसले प्रारम्भिक अनुसन्धानमा स्थानीय छिमेकी, घटनास्थलका आसपासका व्यक्तिहरू र मृतकसँग सम्बन्धित व्यक्तिहरूलाई सोधपुछ गरिरहेको छ। यस अवस्थामा हत्याको कारण योजनाबद्ध अपराध हो या अन्य कुनै विवादबाट यस प्रकारको घटना भएको भन्ने विषयमा अनुसन्धान भइरहेको छ। हालै सुनको आयातमा ठूलो वृद्धि भएको देखिएको छ, जसको मुख्य कारण भनेको भन्सार कटौती र विवाहको सिजन हो। सरकारले मङ्सिर 10 गतेदेखि सुनको भन्सार दर 20%बाट घटाएर 10% पुर्याएको थियो। यो निर्णयपछि सुनको आयातमा वृद्धि भएको छ। खास गरी विवाहको सिजनले गर्दा सुनको माग उच्च भएको छ। मङ्सिर 15 देखि पुस मसान्तसम्म करिब 5 अर्ब 79 करोड रुपियाँ बराबरको करिब 500 किलो सुन नेपाल भित्रिएको छ। यो अवधिमा बैंकहरूले सुन आयात गर्ने अधिकारबाट ठूलो मात्रामा सुन भित्राएका छन्। यसअघि भारतीय बजारसँग तुलना गर्दा नेपालमा सुनको मूल्य उच्च थियो, त्यसैले सरकारले भन्सार कटौती गरेको थियो। यस वर्षको विवाहको सिजन विशेष गरी माघ र फागुन महिनामा धेरै लगन परेकाले सुनको माग निकै उच्च रहेको छ। पहिले विवाहको लागि उच्च मूल्यका कारण सुनको माग कम हुन्थ्यो, तर यसपालि भने स्थानीय बजारमा सुनको बिक्री वृद्धि दरमा छ। काठमाडौँका सुन व्यवसायीहरूले विवाहको लागि सुनको अर्डर पहिले भन्दा धेरै बढेको बताएका छन्। सुनको मूल्य पनि निरन्तर बढिरहेको छ। पुस 5 गते सुनको मूल्य प्रति तोला 1,48,500 रुपैयाँसम्म घटेको थियो भने हालै फेरि सुनको मूल्य 10,000 रुपैयाँ बढेको छ। यससँगै सुनको व्यापार अझै पनि उत्साहजनक रहेको देखिन्छ। सार्वजनिक ब्याङ्कहरूले सुन आयात गर्ने अधिकार पाएकाले नेपालमा सुनको आयात सहज र वैधानिक बनेको छ। यसले नेपालमा सुनको बजारमा थप स्थिरता ल्याएको छ, जसले स्थानीय अर्थतन्त्रमा पनि सकारात्मक प्रभाव पारेको छ। विवाहको सिजनमा उच्च मागका कारण सुनको व्यापार अझै उग्र रूपमा बढिरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य संगठन WHOबाट अमेरिका अलग हुने घोषणा गरेका छन्। कार्यकारी आदेशमा हस्ताक्षर गर्दै ट्रम्पले यो कदमलाई महत्त्वपूर्ण निर्णय भनेका छन्। उनका अनुसार WHOमा सदस्य रहँदा अमेरिका अन्य देशको तुलनामा अनुचित मूल्य चुकाउन बाध्य छ। ट्रम्पले WHOलाई कोरोना महामारी जस्ता सङ्कटहरूमा असफल भएको आरोप लगाउँदै लामो समयदेखि आलोचना गर्दै आएका थिए। मङ्गलबार व्हाइट हाउसमा आदेशमा हस्ताक्षर गरेपछि उनले संयुक्त राष्ट्र सङ्घ मार्फत WHOले अमेरिकामाथि पक्षतापूर्ण व्यवहार गरेको आरोप लगाएका छन्। यसअघि ट्रम्पले पेरिस जलवायु सम्झौताबाट पनि अमेरिका बाहिरिने घोषणा गरेका थिए। राष्ट्रपति पदको शपथ लिएपछि उनले सम्झौताबाट अलग हुने कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। यी निर्णयहरूले जलवायु परिवर्तन र स्वास्थ्य क्षेत्रमा काम गर्ने विशेषज्ञहरूलाई गहिरो चिन्ता उत्पन्न गराएको छ। जलवायु परिवर्तनको प्रभावका कारण नवीकरणीय ऊर्जाको महत्त्वबारे चर्चा भइरहेको बेला ट्रम्पले भने जीवाश्म इन्धनको प्रयोगलाई प्राथमिकता दिएका छन्। उनले अमेरिकामा तेल र ग्यासको उत्खनन बढाउने प्रतिबद्धता व्यक्त गर्दै देशको ऊर्जाको आवश्यकता पूर्ति गर्न नेसनल इनर्जी इमर्जेन्सी घोषणा गर्ने बताएका छन्। ट्रम्पले अमेरिका फेरि पनि उत्पादनमा अग्रणी बन्ने दावी गर्दै प्राकृतिक ग्यास र तेलको अधिकतम उपयोग गर्ने प्रतिबद्धता समेत जनाएका छन्। उनले आफ्नो रणनीतिलाई समर्थन गर्दै ड्रिल बेबी ड्रिल भन्ने नारा समेत लगाएका थिए। उनका यी कदमहरूले अमेरिका र विश्वभर ठूला नीतिगत परिवर्तनको संकेत दिएका छन्।
नेपाल क्रिकेट संघ क्यान र स्टार क्रिकेटर सन्दीप लामिछाने बीचको विवादले चर्को रूप लिएको छ। यो विवाद जय ट्रफी एलिट कपको चौथो खेलमा सुरु भएको हो, जहाँ सन्दीप लामिछानेको कप्तानीमा बागमती प्रदेश र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा भएको थियो। यो खेलको दोस्रो दिन सन्दीपले अम्पायरको निर्णय विरुद्ध आक्रोश व्यक्त गरेका थिए, जसपछि क्यानले उनको अनुशासन उल्लङ्घनको आरोपमा 3 डिमेरिट पोइन्ट र पहिलो घरेलु म्याचमा प्रतिबन्धको निर्णय सुनाएको थियो। सन्दीपले आफ्नो सामाजिक सञ्जाल मार्फत अम्पायरको निर्णयलाई लिएर आलोचना गरेपछि क्यानले त्यसलाई अनुशासनहीनता ठहर्यायो। विशेष गरी सन्दीपको फेसबुक स्ट्याटसमा उल्लेख गरिएका कुरा कतिपयले सहमत भए पनि क्यानले ती विचारलाई खेलाडीको आचार संहिता विपरीत रहेको औल्याएको छ। सन्दीपले आफ्नो फेसबुक स्ट्याटसमा नेपालमा अम्पायरिङ सुधारको आवश्यकता र खेलको स्वस्थ प्रवर्धनका लागि सुधारको आवश्यकता रहेको बताएका थिए, तर क्यानले उक्त स्ट्याटसलाई अस्वाभाविक मान्दै तत्काल कदम चालेको हो। क्यानले आफ्नो निर्णय अनुसार सन्दीपलाई 3 डिमेरिट पोइन्ट दिँदै घरेलु म्याचमा प्रतिबन्ध लगाएको छ। सन्दीपले भने एउटा डिमेरिट स्वीकार गर्न सकिन्छ, तर 3वटा डिमेरिट पोइन्ट एकैपटक लागू गर्न अन्यायपूर्ण भएको प्रतिक्रिया दिएका छन्। उनले यसअघि अम्पायरसँग एपोलोजी पनि गरे तापनि त्यसलाई स्वीकार गरिएको थिएन। यो विवादले पारस खड्का र सन्दीप लामिछानेको सम्बन्धलाई फेरि एकपटक तनावपूर्ण बनाएको छ। पारस क्यानको सचिव पदमा छन् र उनी सन्दीपप्रति अभिभावकीय दृष्टिकोणले नै उभिएका छन्, तर यो घटनाले दुईजना बीचको सम्बन्धमा टकरावलाई अझ बढी स्पष्ट गरिदिएको छ। सन्दीपको पुनः क्रिकेटमा फर्किनु एक चुनौतीपूर्ण प्रक्रियाबाट भएको थियो, जब उनमाथि बलात्कारको आरोप लागेर लामो समयसम्म क्रिकेटबाट बाहिर रहेका थिए। अन्ततः अदालतबाट सफाई पाएपछि उनी राष्ट्रिय टिममा पुनरागमन गर्न सफल भएका थिए। क्यानले आफूले लिएको निर्णयलाई खेलको आचार संहिताको आधारमा गरेको बताउँदै सन्दीपको निर्णयमा कुनै पूर्वाग्रह नरहेको स्पष्ट पारेको छ।